नमस्कार। पछिल्लो समय अमेरिकाको भिजिट भिजामा तपाईँ अमेरिका जानुभएको छ भने तपाईँहरू पहिलाको भन्दा धेरै नियमहरू अहिले चेन्ज भएको छ। हो, तपाईँहरू अमेरिका जानु भएको छ भने भिजिट भिजामा वा अन्य खाले नन इमिग्रेसन भिजामा तपाईँलाई पहिला चाहिँ इमिग्रेसनमा चाहिँ एयरपोर्टमा चाहिँ तपाईँलाई स्ट्याम्प लगाउँथ्यो, यति समयको लागि 6 महिनाको भ्यालिड भनेर त्यो खाले पासपोर्टमा स्ट्याम्प लगाउँथ्यो। अहिले त्यो सिस्टम टोटल्ली हटेको छ र अहिले चाहिँ अनलाइनमा तपाईँले चेक गर्नुपर्ने हुन्छ। अब तपाईँहरू अमेरिका त जानुहुन्छ, तर अमेरिकामा गइसकेपछि तपाईँले आफ्नो भिजा चाहिँ अब मजाले म त भिजिट भिजा 6 महिनै बस्न पाउँछु भनेर ढुक्क तरिकाले बस्नुभयो र फर्किने बेलामा चाहिँ तपाईँको भिजा चाहिँ जम्मा 5 वर्ष भिजा छ, मल्टिपल भिजा, तर जम्मा 3 महिनामा फर्किने भनेर इमिग्रेसनबाट लेखिएको रहेछ भने अनलाइनमा तपाईँलाई चाहिँ समस्या पर्छ, बेसरी ठुलो समस्या पर्छ। ओके, इमिग्रेसन डिपार्टमेन्ट पछि अमेरिका आजीवन जानबाट वञ्चित हुने तरिकाले चाहिँ तपाईँलाई चाहिँ वा तपाईँलाई जरिवाना, ठुलो मात्रामा जरिवाना गर्ने वा जेल सजाय हुने, ओके, र अमेरिका चाहिँ जानबाट वञ्चित हुने यस्ता सजायहरू हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ अब त्यसरी तपाईँहरू युएसए जानुभएको छ भने अब आफूले अनलाइनमा आफूले भिजा चाहिँ कति समयको लागि दिएको छ त्यो हेर्नुपर्छ। त्यसको लागि सबभन्दा एकदमै सजिलो उपाय आज म तपाईँहरूलाई बताउने छु र मैले यो जुन उपाय बताउने छु यो तपाईँहरूले भोलि बिहान भिजिट भिजा नवीकरण गर्दै गर्दाखेरि तपाईँहरूले ट्राभल हिस्टोरी हेर्ने, ओके, तपाईँ कति समय कहिले अमेरिका छिर्नुभयो, कहिले फर्किनु भयो, यो डेट मेन्सन गर्नुपर्ने हुन्छ। जब तपाईँले 5 वर्षको भिजा इस्यु गरेपछिको भिजा जब तपाईँको रिन्यू गर्नुहुन्छ त्यति बेला पनि चाहिन्छ। तसर्थ तपाईँलाई चाहिँ आजको यो भिडियोले चाहिँ भिजा नवीकरण गर्ने मान्छे र भिजा तपाईँ युएसए गइसक्नु भएको मान्छे आफ्नो भिजा कति छ भनेर चेक गर्ने दुइटै एउटै वेबसाइटबाट र लगभग एउटै बाटोबाट पत्ता लगाउनु भएको भएर म तपाईँलाई सजिलै कसरी पत्ता लगाउने त्यो बाटोमा जानेछु। सबभन्दा पहिला तपाईँ गुगलमा जानुहोला, त्यसमा I-94 भनेर 9 सुरुमै फर्स्टमा देखाउँछ तपाईँलाई युएससिआइएसको I-94 अनि ब्राकेटमा .gov भनेर देखाउँछ। त्यसमा क्लिक गर्नुहोस्। त्यहाँनिर तपाईँ गेट मोस्ट रिसेन्ट I-94 भनेर ठुलो डिस्प्ले देखाउँछ बारमा र यतापट्टि तपाईँको view travel, okay, most recently I-94 भन्ने देखाउँछ भने अझै राइट साइडमा हेर्नुभयो भने ट्राभल हिस्टोरी भिजा नवीकरण गर्नको लागि कहिले कहिले अमेरिका बसेको छु भन्नेवालाहरूले काम लाग्यो भने अहिलेको रिसेन्ट मेरो कति भिजा दिएको छ भनेर हेर्नु चाहिँ गेट मोस्ट रिसेन्ट I-94 भन्नेमा त्यही फर्स्ट डिस्प्ले होम पेजमै जानु होला र त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ term of service भनेर आउँछ। त्यसलाई चाहिँ तल स्क्रोल गर्दै जानुहोस्। त्यहाँ लेफ्ट साइडमा डिक्लाइन एन्ड एक्जिट भनेर लेखा हुन्छ भने राइट साइडमा तल स्क्रोल तानेपछि I acknowledge भन्ने आउँछ अनि त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले त्यहाँनिर भित्र खुल्छ, तपाईँको कस्तो इन्टरफेस खुल्छ भने तपाईँको फर्स्ट इन्टर ट्राभल इन्फर्मेसन भन्ने लेखा आउँछ। फर्स्ट नेम तपाईँको नाम, अब मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, यतापट्टि लास्ट नेम लेखेको हुन्छ, date of birth, month, day, इयरमा लेखेको हुन्छ र डकुमेन्ट कन्ट्री जस्तै हामी नेपाली भएको भएपछि नेपाल लेख्नु पर्यो, त्यहीँ सिलेक्ट गर्ने अप्सन हुन्छ र त्यसपछिको तल डकुमेन्ट नम्बर भनेर लेखेको हुन्छ, त्यहाँ पासपोर्ट नम्बर अनि राइट साइडमा कन्टिन्यू हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। तपाईँलाई अब तपाईँ यता ट्राभल हिस्टोरीतिर हेर्नु भएको छ भने कहिलेदेखि कहिलेसम्म बस्नुभएको जुन इन्टरफेसमा देख्नु भएको छ त्यस्तै कहिलेदेखि कहिलेसम्म बस्नुभयो अमेरिका त्यो सबै डिटेल आउँछ भने यतापट्टि तपाईँको अब get most recent I-94 हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ त्यो भिजा कति भ्यालिड छ त, कति समयको लागि तपाईँलाई अमेरिका इन्ट्री गर्न दिएको हो। एम्बेसीले त 5 वर्ष दियो, तर एम्बेसीले दिए पनि उहाँ त 6 महिनाभन्दा बढी त बस्न पाउनुहुन्थेन, तर पनि अब 6 महिनामा पनि उनीहरूले इमिग्रेसन डिपार्टमेन्टले चाहिँ बेला बेलामा 2 महिनाको 1 महिनाको पर्पज अफ भिजिट अनुसार नै कहिलेकाहीँ तपाईँहरूलाई युएसए इन्ट्री गर्ने बेलामा चाहिँ मतलब ल्यान्डिङ गर्ने बेलामा सोधिरहेको हुन्छ। ओके, तपाईँको एयरपोर्टभित्र चाहिँ इमिग्रेसन डिपार्टमेन्टमा कति बस्ने के कामको लागि भन्दै गर्दाखेरि अब जस्तो कहिलेकाहीँ ग्रेजुएसनको छ भने ओके थोरै समय दिन सक्छ। ओके, विभिन्न पर्पज अनुसार विभिन्न इक्जाम वा सेमिनारहरूमा चाहिँ प्रायः थोरै हुन पनि सक्छ, त्यस्ता केसहरू पनि देखेको छ। पछिल्लो समय एयरपोर्टमा समस्या आएको भएर राष्ट्रिय इन्टरनेसनल नेसनल मिडियाहरूमा पनि यो कुराहरू एकदम क्लियरली आएको छ। तसर्थ तपाईँहरू चाहिँ आफू चाहिँ भोलि समस्या पर्नुभन्दा अगाडि नै आफूले चाहिँ जो समयमा सजग हुनुभयो भने आफूले त्यही अनुसारको प्लानिङ गर्न सक्नुहुन्छ। यद्यपि तपाईँले रिटर्न गर्ने टिकट 6 महिनाको काटे तापनि यदि त्यो खाले भिजा चाहिँ लिमिटेड छ भने तपाईँले चाहिँ त्यो रिटर्न चाहिँ समयमै गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ, समयको पनि बचत हुन्छ, ओके, रकमको पनि हिनामिना हुनबाट बचत हुन्छ, किनभने टाइममा टिकट काट्यो भने किन पछि त तपाईँलाई बेसै समस्या पर्छ, त्यो जुन रिटर्न टाइममा काटिएको छ त्यो टाइममा तपाईँले ट्राभल गर्न नसक्दै गर्दाखेरि र पछि तपाईँले अमेरिका इन्ट्री गर्नलाई पनि ठुलो समस्या हुनसक्छ। यसको लागि चाहिँ तपाईँले विभिन्न अहिलेको अवस्था अनुसार चाहिँ तपाईँ अलर्ट रहनु नै राम्रो हुन्छ र तपाईँ छोराछोरी हुनुहुन्छ र बुवा आमा धेरै पढ्नु भएको छैन भने उहाँहरूलाई प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ, यति समयको लागि हो भन्ने कुराहरू तपाईँले जानकारी हुन्छ र पछिको लागि नै प्रमाणको लागि पनि सजिलो हुन्छ। र तपाईँको लागि मैले लिङ्क पनि तल जुन यो भिडियो छ त्यसैमा डिस्क्रिप्सनमा हालिदिएको छु। यहाँहरूको समयको लागि विशेष धन्यवाद। हामी नयाँ यस्तै यस्तै जानकारीहरू दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते।